यसमा चाहिँ 10%
हो र? यसमा गर्दैन हुन्छ खै एकचोटि के हो? स्क्यानमा ए मिल्दैन। ए ओके, ए ओके।
के अरे होसियारबाट।
यस।
त्यो कफी
यता म त्यहाँ बस्छु।
आउँदै हुनुहुन्छ। त्यो फोटो खिच्नु सुरु गर्नु। खोइ आज बत्ती
बस्नु।
We give press release tomorrow and they will publish through our media partner. भयो?
खै सन्जिता, सन्जिता भयो।
Okay, start.
सुरु।
नमस्ते सबैजनालाई। आज हुन गइरहेको यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको सर्वसाधारणहरूको 18,45,000 किता बाँडफाँडमा उपस्थित हुनुभएको सबैलाई नमस्कार। फेरि
अनि यहाँ
उपस्थित हुनुभएको बाँडफाँड कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण लगानीकर्ताहरू, साथै यस कार्यक्रममा पाल्नुभएको कम्पनी रजिस्ट्रारबाट आउँदैछु भन्ने जानकारी गराउनु भएको थियो, सुरु गर्नुहोस् भनेर शारदा पाण्डेजी आउँदै हुनुहुन्छ। अनि नेपाल स्टक एक्सचेन्जबाट रिता केसीज्यू अनि सिडिएस एन्ड क्लियरिङ लिमिटेडको प्रतिनिधि शङ्कर भट्टज्यू, भट्ट नै भने मैले, प्रोफेसनल कम्प्युटर सिस्टमको महेश मानन्दज्यू, आवास मानन्दज्यू अनि निष्कासन कम्पनीको नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको प्रमुख कार्यकारी अधिकृत मृगेन्द्रनाथ रिमालज्यू, त्यस्तै तथा प्रबन्धक श्री सुजल मल्लज्यू र एनआइएमबी एस क्यापिटल लिमिटेडका महाप्रबन्धक श्री सचिन्द्र ढुङ्गानाज्यू, सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको कुल 22,50,000 किता साधारण सेयरको 10% अर्थात् 2,25,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई 3% अर्थात् 67,500 किता साधारण सेयर कम्पनीका कर्मचारीहरूलाई 5% अर्थात् 1,12,500 किता साधारण किता सेयर सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरे पश्चात बाँकी रहेको 18,45,000 किता साधारण सेयरहरू सर्वसाधारणहरूका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 र धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को अधीनमा रही मिति 2081 11/11 गतेदेखि 2081 11/15 गतेसम्म निष्कासन खुल्ला गरिएको बेहोरा जानकारी गराउन चाहन्छौँ। हामीले मिति 2081 11/11 गतेदेखि 81 11/15 गतेसम्म निष्कासन तथा बिक्री खुल्ला गर्दा सी आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था मार्फत रितपूर्वक प्राप्त भएका आवेदकहरूको विवरण अनुसार सेयर बाँडफाँड तालिका तयार गरी श्री नेपाल धितोपत्र बोर्डमा मिति 2081 11 20 गते पठाएको जानकारी गराउन चाहन्छौँ। यस निवेदन निष्कासनमा 43वटा सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट जम्मा 18,17,148 जना आवेदकहरूबाट जम्मा 2,24,46,350 किताका लागि आवेदन प्राप्त भएकोमा 10,386 जना आवेदकबाट रितपूर्वक आवेदन नगरेकोले सोबाट प्राप्त 1,71,960 किता रितपूर्वक नदेखिएकोले उक्त आवेदन रद्द गरी कुल 18,06,762 जना आवेदकहरूबाट प्राप्त 2,22,74,390 किताका लागि रितपूर्वक दरखास्त प्राप्त भएको जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण आवेदकहरूलाई 10 किताका दरले बाँडफाँड गर्न अपुग भएकोले हामीले गोला प्रथाबाट भाग्यमानी 1,84,500 जनालाई 10 किताका दरले सेयर बाँडफाँड गरिनेछ। यसका लागि यसमा हामीले 1 देखि 10 नम्बरसम्मको बलहरू राखेका छौँ।
9 नम्बर।
9 नम्बरसम्मको बलहरू सबै यसमा राखेका छौँ। यसमा बल थुप्नको लागि मैले एकजनालाई उहाँ बहिनीलाई गरेँ।
नदेखाउनु एक देखाउँछु।
देखाउँछ
देखाउनु पर्छ,
देखाउनु एकचोटि सबै एउटै
यो 1 नम्बर भयो है।
सर्ट हुन्छ त्यहाँ खरायो
यो 1 नम्बर भयो है, 2 नम्बर यो, 3 नम्बरको यो भयो, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7, 8, 9 नम्बर।
लक्ष्मण दाइले हल्लाउनु चाहिँ उहाँले निकालिदिन्छ नि होइन,
ल
अप्ठ्यारो हुन्छ क्या।
हल्लाइदिनु न
दाइले गरिदिनुहुन्छ, उहाँले निकाल्नु।
सबै निकाल्नु।
बिचमा हजुर, बिचमा बस्नु। उहाँले निकाल्नु अब हजुरले निकाल्नु
कति नम्बर? 2 नम्बर, 2 नम्बरको बल, 2 नम्बरको बल झिक्नु भयो।
त्यस्तै
2 नम्बर
एकैछिनले एउटा फोटो लिन्छु।
लक्ष्मण दाइको फेस सिकेको छैन नि।
Thank you.
Okay, I can start.
2 नम्बरको बल झिक्नु यो सिस्टममा हाम्रो टिसिएसको सिस्टममा हामीले टिभिएसहरूको
पहिला चाहिँ त्यो बल निकाल्नु त्यो बल हजुर पढिहाल्यो, ठुलो हुन्छ क्या।
उहाँले यसरी भाग्यमानी 1,84,500 जना आवेदकहरूलाई 10 किताका दरले 18,48,000 किता सेयर बाँडफाँड गर्नेछौँ। यसरी अब यसरी यस आजको बाँडफाँड कार्यक्रम यही सम्पन्न भयो। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
त्यो स्केप टु स्केप सो यो केटीले
हजुरहरूको केही जिज्ञासा केही छ भने चाहे मिडियाकर्मीहरू कोही साथीहरूको कसैको केही छ भने कम्पनीको यही हुनुहुन्छ, उहाँहरूलाई केही क्वेसनहरू राख्न सक्नुहुन्छ।
स्केप सिस्टम There are how many let's say
केही छ भने सरलाई।
हाम्रो सिओ सर कम्पनीको बारेमा के भनिदिनु अलिकति।
अब फेरि भन्छु, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी अब एक्जिस्टेन्समा आयो करिब 2 वर्ष हुन आयो होइन। अब यो यहाँसम्मको 2 वर्षकोसम्मको यात्रा हामीले तय गर्दाखेरि हामीले विभिन्न आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आज सेयर इस्यु गर्ने अवस्थासम्म हामी आइपुगेका छौँ। यहाँहरूकै सहयोग, यहाँहरूकै सद्भावले गर्दाखेरि हामी आइपुगेका हौँ। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले आफ्नो स्थापना कालदेखि नै होइन विभिन्न हाम्रो नेपाल बिमा प्राधिकरणद्वारा प्राप्त भएको प्रडक्टहरूलाई हामीले चाहिँ त्यो सेवाहरूलाई चाहिँ सेवा गर्दै त्यो सेवा अन्तर्गतको कार्य गर्दै हामीले आज यहाँसम्म आइपुगेका छौँ। र अहिले हालसालै हामीलाई कृषि सम्बन्धी प्रडक्ट पनि त्यहाँबाट प्राप्त भएको छ र त्यसलाई इम्प्लिमेन्ट हुन बाँकी नै छ त्यो एउटा सफ्टवेयरको कारणले। नभए चाहिँ अहिलेसम्म सबै प्रडक्टहरू हाम्रो आइसक्यो भन्नु पऱ्यो र त्यसलाई सब प्रडक्टहरू हामीले जेनेरेट पनि गर्दैछौँ अब है। र आजका दिनसम्म हामीले कति प्रिमियम जेनेरेट गर्यो भन्नुभयो होला होइन।
अहिले यो करिब करिब 1.5 वर्षको, 2 वर्ष हुन लागे पनि 1.5 वर्षको हामीले जुन ऊ गऱ्यौँ, कार्य गऱ्यौँ, त्यो कार्यमा चाहिँ हामीले आजको दिनसम्म 16 करोड 10 लाख प्रिमियम जेनेरेट गरिसकेका छौँ होइन।
कलेक्ट गरेको छ।
र यसले हेर्दाखेरि हाम्रो जुन हामीले टार्गेटलाई चाहिँ मिट गर्नेतिर चाहिँ हामी सायद जान्छौँ पनि होला।
नम्बर अफ कस्टमर, कस्टमर बेस पनि
कस्टमर बेस पनि बढेको छ हाम्रो होइन, लाखभन्दा बढी नै भइसकेको छ।
ए, ओके।
र यसले गर्दाखेरि यहाँहरूको शुभेच्छा रह्यो भने अब यो सेपमा जुन हामीले अहिले फ्लो भएको छ यो पनि त्यत्तिकै राम्रो डिमान्डमा आयो र अब भाग्यमानी भाग्यशाली हाम्रा ग्राहकहरूले खोज्ने गर्नुहोला। मैले यतिसम्म यति राखेँ।
के छ अब लगभग 1 लाख, लगभग 1.5 लाख भनौँ होइन, लगानीकर्ता जोडिनु भएको छ कम्पनीमा। भावी दिनहरूमा अब लाभांशको कुराहरू आउँछ होइन, के छ दिन सक्ने के छ?
अब कस्तो छ भने हामीले जुन किसिमको क्राइटेरियामा हामी गइरहेका छौँ होइन, जुन किसिमले चाहिँ हाम्रो चाहिँ एउटा बिजनेस ग्रोअप भइरहेछ होइन, त्यसले गर्दाखेरि हामी आशा गरौँ दिन सकिन्छ होला।
लगानीकर्तालाई त्यही भन्न चाहनुहुन्छ।
लगानीकर्तालाई त्यो पनि
हस् हस्, thank you.
कति वर्ष चाहिँ वेट गर्नु पर्ला डिभिडेन्डको लागि?
अब इनिसियल भनौँ न 2 इयर्स भने त it's a beginning years होइन, अहिले 2 इयर्स।
अँ हो।
अब बिइपीमा पनि हामी बल्ल बल्ल आउनु लागेका छौँ होइन। इनिसियल अब इनिसियल इन्भेस्टमेन्ट इनिसियल कस्ट भनेको ठुलो हो नि होइन, त्यसलाई ओभरकम गर्न त टाइम लागिहाल्छ, 2 वर्ष 3-4 वर्षमा त भइहाल्छ, त्यसमा कुनै प्रब्लम आएन।
क्यापिटल आयो, त्यसले रिटेन्सनहरू बढ्छ होइन,
अँ
रिटेन्सन हुन्छ।
प्रफिटेबिलिटी
अब हामी चाहिँ इन्भेस्टमेन्टको उयोमा जान्छौँ होइन, इन्भेस्टमेन्ट भएपछि जरुर पनि रिटर्नहरू र हाम्रो चाहिँ इन्भेस्टमेन्टहरू क्राइटेरिया एभरेजहरू उनीहरूको छ।
ए
अर्को एउटा जुन अहिले नयाँ प्रतियोगिता आइराखेको मर्जरको प्रस्तावहरू पनि ल्याइराखेको छ, हामी पनि के फ्युचरमा मर्जरमै जाने अथवा ल्याउने केही छ कि?
अब अहिलेसम्म हामीले मर्जरको त्यस्तो हामीले केही गरेको छैनौँ होइन। अब हुनसक्छ फ्युचरमा गएर मर्जर हुन सक्ने सम्भावनाहरू त जहिले पनि रहन्छ, तर पनि अब अहिलेसम्म चाहिँ हामीले मर्जरको बारेमा त्यस्तो सोचेको छैनौँ।
यसमा मागभन्दा कयौँ गुणा ज्यादा चाहिँ आवेदन परेको छैन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यो त हाम्रो नेपाल माइक्रो इन्सुरेन्सप्रति जनताले हाम्रो सँगसँगै कस्टमरहरूले देखाउनु भएको माया हो, मागभन्दा बढी पर्नु 13.33% बढी भएको छ होइन, विश्वास गर्नुभएको छ।
माया विश्वास
ठिक छ, हस्।
एउटा रेगुलेटेड भएपछि एउटा विश्वास हुन्छ त्यो पनि एउटा छ।
सचिन र सरको के छ भयो? हस्, ल, thank you है त।